हेलो नमस्कार, तपाईहरुको माझमा छोटो भिडियो फेरि पनि लिएर आएँ। आज चाहिँ हाम्रो क्लब हाउसमा, न्यू जेनेरेसन क्लब हाउसमा म चाहिँ यहाँ मिसिनमा चाहिँ कोदो, बस्तीको कोदो पिस्न आएको छु र बस्तीको कोदो र फापर पिस्ने है। र यसो अर्ग्यानिक कोदोहरू ल्याएर चाहिँ आज चाहिँ रोटी खाने विचार गरेको छु। र यहाँ कोदो देख्न सक्नुहुन्छ है, एकदमै मजाले यहाँ कोदो सफा धोएर फलेर ल्याएको छु। अन्त आज मिसिनमा पिसाइ हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। तपाईँहरूलाई पनि कोदो मकैहरू पिस्नु चाहियो भने तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ हाम्रो समाजको न्यू जेनेरेसन क्लब हाउसमा। यहाँ कोदो एकदमै मजाले पिसिरहेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टक्कै यसरी यहाँ तल थाप्नुपर्छ, यो बाल्टी हो। यहाँबाट चाहिँ टक्कै यहाँबाट पनि अलिक कोदो नसुकेकोले गर्दा उताबाट चाहिँ छिर्दैन, मारेन है। अन्त यता ठुलो हपरबाटै लगाएर चाहिँ मजाले पिस्दैछु। यो भोल्टेज चाहिँ तपाईँको 250 200को छेउमा राख्नुपर्छ है। अन्त यसरी भोल्टेज टक्कै हाई गर्नु हुँदैन, यहाँ टक्कै लिमिटमा यो ग्रिन कलरको समान चाहिँ राख्यो भने मजाले हुन्छ है। यो चाहिँ कोदोको पिठो, कोदो रेडी भयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सुरु भएको छ फेरि फापर, यो मिठे फापर हो है। अब फापर पिस्दैछु, फापरको पिठो तपाईँहरूले देख्न सक्नुहुन्छ है गाइस। फापर चाहिँ मजाले पिसिँदैछ। अब यसलाई यसको चाहिँ हफरमा चाहिँ 10 नम्बरसम्म जाल्ने हुन्छ है, त्यो चेन्ज गर्दै लाउँदा हुन्छ। त्यही यसरी खोस्टा केलाएर यसरी मिन पिसेर चाहिँ तपाईँहरूले देख्न।